दर्शक नमस्कार, तपाईँले भिडियोमा देखिराख्नु भएको छ रोजी राणा तथा प्रभु शमशेर जबराको निजी गुठी संस्थाले 20 घर मुसहर परिवारलाई 8 करोडको घरहरू निर्माण गरिदिएर हस्तान्तरण गरेको ठाउँमा यतिखेर सांसद ज्ञानेन्द्र शाहीले अवलोकन गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
नमस्ते, कस्तो छ? ठिक छ हजुर? कतिवटा घर हाम्रो?
20वटा।
नमस्कार है।
उहाँलाई टेबलदेखि खाने भाँडादेखि
आहा है,
खेलाडीका लागि भवनहरू निर्माण गरिदिएको छ, त्यसै गरी धर्मशालाहरू निर्माण गरिदिएको छ र बाराको सिमरामा मन्दिरहरू निर्माण गरिदिएका छन् र त्यसै गरी आर्थिक अभाव र गरिबीका कारणले विवाह खर्च जुटाउन नसकेका परिवारलाई विवाह खर्च उपलब्ध सहित विवाह मण्डपहरू बनाइदिएका छन्।
सिमराको चाहिँ यो हाम्रो विवाह मण्डल हल अगाडि छौँ। हाम्रो दाईहरू सबै मिलेर प्रभु शमशेर र हाम्रो रोजी राणा उहाँहरूको सहयोगमा उहाँ दाईहरूले यत्रो सक्रियतामा यो बनाउनु भएको छ र कसैले पनि भोलि विवाह गर्दाखेरि पार्टी फालेको पैसा सैसा नहुने मान्छेका लागि सजिलो र विपन्न वर्गका लागि र आज पैसा नपाएर पनि मान्छेले विवाह नगरेको अवस्था छ, त्यो अवस्था नहोस् भनेर यो गर्नुभएको छ।
विपन्न वर्गलाई
तपाईँले भिडियोमा देखिराख्नु भएको छ सांसद ज्ञानेन्द्र शाहीले यतिखेर यहाँ अवलोकन गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यो चाहिँ हामी चाहिँ अहिले कहाँ छौँ भने अहिले प्रभु शमशेर जबरा तथा राजी राणा निजी गुठी बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 मा हामी विपन्न वर्गहरूको बस्ती उहाँले बनाइदिनु भएको छ र उहाँ दाईहरू सबै यो साथीहरू यहाँकोले मिलेर अति राम्रो बनाउनु भएको छ।
जग्गा किनेर
यसका लागि म धन्यवाद भन्न चाहन्छु। भन्ने भयो।
मैले चाहिँ जानकारी गराइसकेको थिएँ।
नमस्ते नमस्ते, कस्तो छ? ठिक छ हजुर? कतिवटा घर हाम्रो?
20वटा।
नमस्कार है।
उहाँलाई टेबलदेखि खाने भाँडादेखि यो सम्पूर्ण यहाँलाई रोजगार पनि यहाँका जति पनि छन् हजुरको यो काम गर्ने उहाँले सबैलाई लगेर रोजगार दिनुभएको छ।
आहा है, लागु नि हो है, रोजगार पनि है, कस्तो राम्रो
मलेसियाबाट। ए
नमस्ते, के हो हजुरको नाम?
के छ तेरो उमेर अब उ गर अहिले आएर बस यो भित्र ती भित्र
एकजना त प्लेयर पनि थियो होइन,
छ त हौ लास्टमा।
राम्रो थियो, कपहरू जितेको।
अनि काम चाहिँ के गर्ने? कस्तो बवाल बनाइदिनु भएको रहेछ है। कस्तो छ बसाइ? ठिक छ? पानी सानी आएछ? हो, माछा साछा मार्छ? हो, माछा बेच्ने राम्रो छ। नमस्कार, प्रणाम प्रणाम माई। के छ, आरामै छ? उनीहरू सबै कतिवटा घर यो?
20 गर्धुरी।
यहाँ गोल्ड मेडल पनि
हो,
कुन चाहिँ घर हो त्यो है फुटबलको?
त्यो लास्ट अन्तिम 20 नम्बर।
यस्तोमा
यो ठाउँमा भएर आयो होइन।
सबै
हाम्रो नेपाल सरकारले यस्तो योजना बनाएर प्लानिङ गर्दै भए देश बन्दैन है। हाम्रो त प्लानिङ भन्ने चिजै भएन
छैन।
यहाँ गोल्ड मेडल यहाँ यस्तोले विपन्न चाहिँ उहाँले बनाइदिएर हेर्नु
है। हाम्रो खेलाडी आयो।
खेलाडी।
यो मान्छेलाई भेट्नुपर्छ ल, यो भाइलाई चाहिँ भेट्नुपर्छ।
हेलो,
यसलाई हौसला दिने काम गर्नु त नेताजी उसलाई चाहिँ।
हौसला होइन, यो केटालाई अब स्याहार्नु पर्छ।
कहाँ गोल्ड मेडल
नमस्ते, तपाईँको भाइ हो? तपाईँको भाइ हो खेलाडी? कहाँ छ केटा? स्कुल गएछ?
कहाँ काम गर्छ?
काम गरेर
कहाँ काम गर्छ?
नलजाउ नलजाउ, यता हेरेर कुरा गर्नु, नलजाउ।
कति वर्षको भयो बाबु? बाबु कति वर्षको भयो भाइ?
यही हो खेलाडी।
राम्रो खेल्छ अहिले, बम्बई कप जितेको
21 वर्ष भने त फुटबल राम्रो खेल्दो रहेछ।
यसलाई राष्ट्रिय टिममा हालिदिएको छ भरे काठमाडौँमा।
होइन, यो भाइलाई एकछिन भेटाएर मलाई एकछिन भेटाउनु पर्यो।
बोला त
मलाई चिन्छ?
चिन्दैन, फोन गर।
चिन्दैन।
कति ल्याएको थियो त्यसले?
कहाँ छ अहिले? आउँछ भने आउँछ
ए पुरै राम्रो खेल्छ।
पुरै ल्याएको थियो।
2 बजे आउँछ।
2 बजे त ल छिटो आउँछ, होला।
यो त कहाँ अन्तर्राष्ट्रिय
सिमरा एकछिन मलाई भेट्न पठाऊ।
मसँग
अहिले फुटबल खेल्छ खेल्दैन?
काम गर्नै पऱ्यो,
खानु पऱ्यो।
त्यही एकाडेमी भवनमा यो सबै घर भनेको
खानु पऱ्यो।
होइन, उसले खेल्छ भने
छ।
त्यो होइन, त्यो उहाँदेखि नानीदेखि यता।
काठमाडौँमा म उसलाई च्यासालहरू ल्याएर क्लबहरूलाई भनेर क्लबमा खेल्छ। अहिले सुरु सुरुमा उसलाई खाना खर्च पनि पुग्छ, काम गर्नु पर्दैन, उसले फुटबलबाटै कमाउँछ नि राम्रो।
ठिक भयो। कहाँ भयो बेटी?
नमस्कार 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 है।
बेटी पतो भयो।
सिलाइ गर्दै हुनुहुन्छ? कमाइ भएछ सिलाइबाट कि छैन?
यो बेडदेखि यो सबै
कोही मान्छे कपडा सिलाउन आउँदैन यहाँ?
आफ्नो कपडा छ हजुर।
आफ्नो कपडा सिलाइछ, पछि सिक्यो भने त बाहिर गर्छ होला नि काम।
सिकेको त सिकिसकेको छ, कपडा अहिले परेको छैन,
ए, अनि यता बजारतिर के छ?
के पनि छैन,
जस्तै यो मेसिन लगेर बजारमा सिलाउँछु भने सिलाउन पाउँछ होला नि त।
हुन्छ त। अब एक्लै छ, म बुढो मान्छे कहाँ कहाँ हिँड्छु घर ड्युटीमा गएको।
त्यसो त हातमा सिप भयो भने त काम होला नि त। छोरा छ कि छैन?
लिफ्टीमा गएको छ।
हजुर,
अनि खुसी छ यो घर पाएर?
अब त खुसी त खुसी नै छ।
हस्, नमस्कार।
नमस्कार सर।
इन्ट्रेस्ट हुनु पऱ्यो, इन्ट्रेस्ट छैन भने बरु काममै बढाइदिए हुन्छ।
यो के छ यो सबै यहाँ सम्पूर्ण टेबल कुर्सी यो यसरी हजुरले बनाउनु।
होइन, मैले जुम्ला यही बनाउने, जुम्ला ठ्याक्कै यसरी बनाउने, एउटा बनाइदिएपछि जुम्ला हो। तपाईँले मलाई देखाएकै गर्नुभयो, म जुम्लामा यसरी बनाइदिनु कि। प्रभु शमशेर जबरा श्रीमती राजी राणाज्यूको उहाँले विवाह मण्डप बनाइदिनु भएको छ यहाँ ठुलो।
यहाँ पनि गर्नु।
तपाईँले हेर्नुहुन्छ यो हाम्रो बाराको सिमरामा होइन, यसरी सुरु गर्नुभएको छ। अब यहाँ भने पार्टी सार्टी अब जोसले पार्टी प्यालेसको पैसा तिर्न सक्दैन, अनि ती मान्छेहरूका लागि निःशुल्क भयो नि।
सक्दैन, तिनीहरूलाई निःशुल्क गरे। हजुर,
बिचरा पैसा नभएर मान्छे विवाह गर्नुपर्ने अवस्था छ नि, तिनीहरूका लागि सजिलो भयो नि।
यो ड्रेस चेन्जको लागि यहाँ
ड्रेस यसमा स्टोर
तपाईँको ड्रेस चेन्ज गर्नु, बेहुला बेहुलीलाई
भाँडाकुँडा सबै यहीँ छ।
है सबै यहाँ
बेहुला बेहुली आए यहाँ सबै ड्रेस चेन्ज गरे सम्पूर्ण हामीले यसलाई।
साह्रै राम्रो गर्नुभएछ। हामी अहिले यहाँ सिमरामा छौँ। सिमराको चाहिँ यो हाम्रो विवाह मण्डल हल अगाडि छौँ। हाम्रो दाईहरू सबै मिलेर प्रभु शमशेर र हाम्रो रवि राणा उहाँ हजुरको सहयोगमा उहाँ दाईहरूले यत्रो सक्रियतामा यो बनाउनु भएको छ। र कसैले पनि भोलि विवाह गर्दाखेरि पार्टी प्यालेसको पैसा सैसा नहुने मान्छेका लागि सजिलो र विपन्न वर्गका लागि, र आज पैसा नपाएर पनि मान्छेले विवाह नगरेको अवस्था छ, त्यो अवस्था नहोस् भनेर यो गर्नुभएको छ।
विपन्न वर्गलाई।
हामी सबैले यस्तो सहयोगी भावना अगाडि बढाउनुहोस्। धन्यवाद। हामी अहिले सिएचमा छौँ है। यो चाहिँ कुन फ्याक्ट्री रे?
सिमरा
हाम्रो सिमराको सिएचमा पुरै यसमा
यो इभी गाडीको अहिले ब्याट्री बनाउने यो बनाइरहेको छ। जुन इभी गाडीहरू छ त्यसको ब्याट्रीहरू बनाउने प्लान्ट यो हो, चाइनिजै हो।
चाइनिज प्लान्ट होइन।
हजुर, यो पनि चाइनिज प्लान्ट हो। यसमा चाहिँ उनीहरूले यो इलेक्ट्रोनिक्स पार्ट्सहरू बनाउँछ यसमा, यो हिटिङहरूको
अनि अब फ्याक्ट्रीहरू बन्ने तयारीमा छन् सबै।
तयारी। यो भनेको तपाईँको यो टाइल्स कम्पनी हो।
यो चाहिँ के बनाउँदैछ यस्तो?
टाइल,
यो नेपोभिट टाइलको चाहिँ यो टाइल्स कम्पनी हो।
ए होइन,
यो बाथरुमहरू, कम्बोर्डहरू यिनीहरू बनाउने यो।
बनाउने यहीँबाट बनाउँछ होइन।
पहिला
ओके,
यो यहाँबाट इम्पोर्ट आउँछ।
इन्डियाबाट इम्पोर्ट हुन्थ्यो नि, अब एक्सपोर्टै गर्ने हिसाबमा।
अब हामी एक्सपोर्ट गर्ने हिसाबले होइन।
यो चाहिँ अमेरिकन कम्पनीको पोली ब्याग भनेर
हजुर,
ए
उनीहरूले यो चलाएको छ। यो प्लान्ट सबै सूर्य नेपालले गर्दैछ फ्रीमा, यो वातावरणको लागि प्लान्ट यो हामीले पहल गर्दै आउँ उनीहरूलाई।
है प्लान्टहरू होइन,
हामी लायन्समा पनि छौँ र यो जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घ र उद्योग वाणिज्य सङ्घको संस्थापक म आफै हो। हामीले बेला बेलामा यसलाई उ गर्छौँ, सोसल कामहरू त रहि नै हाल्छ।
यो चाहिँ कुन फ्याक्ट्री हो? त्यही होइन त?
यो अमेरिकन उसको हो, यो
आएको छ नि होइन तपाईँको चाइनिज कम्पनी, नेदरल्यान्डको कम्पनी, यो मलको कम्पनीहरू, अनि बाल्ट्रा पनि छ होइन?
बाटोमा के हो
बाल्ट्रा पनि त्यहाँ त्यो छ।
बाल्टाको बाल्टाको यहाँ के उत्पादन गर्छ सबै है?
ए सबै प्रोडक्सनहरू।
किचन।
पुरै हाम्रो है यहाँको पुरै अगाडिको
यो बस्ती यता खेत सबै बस्ती छ तपाईँको।
बाटो पिच गरिदिइसकेको रहेछ होइन।
पुरै हजुर, यो प्लान्ट बनाइसकेको छ भने
यहाँ त कति 200वटा भन्दा बढी मल्टिनेसनल कम्पनी होइन त्यसको यो।
यो फेस 1 हो हजुर, ए हो।
हजुर,
बी योभन्दा 2 किलोमिटर उता छ अर्को, योभन्दा ठुलो।
एकजनालाई खिच्दैन न, को छ? तपाईँले खिच्दैन।
तल अब त उहाँको बल
तल भयो भने अब त त्यही झ्याल र डेकोरेसन त बाँकी रह्यो त, सबै त भएन होइन?
ए गजब मजाको कोलोनी रहेछ त यो त।
कोलोनी कति राम्रो बनाएर है।
राम्रो छ। मजाको कोलोनी रहेछ।
नमस्ते, के हो हजुरको नाम?
के छ तेरो उमेर अब अहिले आएर बस।
एकजना त प्लेयर पनि थियो होइन,
छ त हौ लास्टमा।
राम्रो थियो कपहरू जितेको।
अनि काम चाहिँ के गर्ने? सब कस्तो बवाल बनाइदिनु भयो रहेछ है।
बबाल कोलोनी रहेछ त।
कस्तो छ बसाइ, ठिक छ? पानी सानी आएछ? हो, माछा साछा मार्छ? माछा बेच्ने राम्रो छ। नमस्कार, प्रणाम प्रणाम माई। के छ, आरामै छ? उनीहरू सबै कतिवटा घर फेरि हो?
20 गर्दुरी।
यहाँ गोल्ड मेडल पनि
हो
कुन चाहिँ घर हो त्यो है फुटबलको?
लास्ट अन्तिम 20 नम्बर।
सबै
ल, नेपाल सरकारले यस्तो योजना बनाएर प्लानिङ गर्दै भए त देश बन्दैन है। हाम्रो त प्लानिङ भन्ने चिजै भएन।
यहाँ गोल्ड मेडल यहाँ विश्वले विपन्न चाहिँ उहाँले बनाइदिएर हेर्नु
है, हाम्रो खेलाडी भाइ हो।
खेलाडी।
यो मान्छेलाई भेट्नुपर्छ, यो भाइलाई चाहिँ भेट्नुपर्छ।
हेलो,
यसलाई हौसला दिने काम गर्नु त नेताजी उसलाई चाहिँ।
हौसला होइन, यो केटालाई स्याहार्नुपर्छ।
गोल्ड मेडल
नमस्ते, तपाईँको भाइ हो? तपाईँको भाइ हो खेलाडी? कहाँ छ केटा? स्कुल गएछ?
कहाँ काम गर्छ?
काम गरेर
कहाँ काम गर्छ?
नलजाउ नलजाउ, यता हेरेर कुरा गर्नु, नलजाउ।
कति वर्षको भयो बाबु? बाबु कति वर्षको भयो भाइ?
यही हो खेलाडी।
राम्रो खेल्छ अहिले, कपै कप जितेको सब।
21 वर्ष भने त यसले फुटबल राम्रो
राष्ट्रिय टिममा हालिदिएको छ भएर काठमाडौँमा।
होइन। यो भाइलाई एकछिन भेटाएर मलाई एकछिन भेटाउनु पर्यो।
बोला त
मलाई चिन्छ?
चिन्दैन।
चिन्दैन।
फोन गरौँ।
कति ल्याएको थियो त्यसले?
कहाँ छ अहिले? आउँछ भने आउँछ।
ए पुरै राम्रो खेल्छ।
पुरै ल्याएको थियो।
2 बजे आउँछ।
2 बजे त ल ठिक छ, होला।
यो त कहाँ अन्तर्राष्ट्रिय
तिमीलाई एकछिन मलाई भेट्न पठाऊ। अहिले फुटबल खेल्छ खेल्दैन?
व्यायाम गर्नु जानै पऱ्यो,
खानु पऱ्यो।
त्यही एकाडेमी भवनमा यो सबै घर भनेको
खानु पऱ्यो।
होइन, उसले खेल्छ भने
छ।
त्यो होइन, त्यो उहाँदेखि नानी यता।
काठमाडौँमा म उसलाई च्यासालाई उसलाई क्लबहरूलाई भनेर क्लबमा खेल्छ। अहिले सुरुसुरुमा उसलाई खाना खर्च पनि पुग्छ, काम गर्नु पर्दैन, उसले फुटबलबाटै कमाउँछ नि राम्रो।